त्यसरी
सिलिङै त्यस्तै छ, अर्थले बनाउने सिलिङ हो त्यो।
अनि हाँसेर बस्यो कि अब 11वटा चलिरहेका पुराना आयोजनाहरूमा मर्मत सम्भारका लागि थप बजेट गर्न पर्दाखेरि 3000, 3500, 2500 पर्ने अवस्था भयो। अब सिलिङको पहिलाको कति थियो भनेपछि 19 अर्ब थियो, अब अहिले सङ्घमा 4 अर्ब छ, प्रदेश र स्थानीय तहमा 3-3 अर्ब छ। यो 4 अर्बले कहाँ सम्बोधन गर्ने भन्नुहोस् न, यस्तो जटिल बनाइदिएको छ।
एउटै आयोजना 20 करोडको छ।
अब
फेरि अहिले त यस्तो भयो नि त, अब साना योजना चाहिँ स्थानीय तह र प्रदेशले गर्ने भन्ने भयो, अनि ठुलो योजना चाहिँ अब केन्द्रले गर्ने भयो भन्ने भयो। करोडभन्दा 5 करोड 10 करोड कतिको हुन्छ सबैभन्दा ठुला योजना चाहिँ अब सबैहरूले ठुला योजना चाहिँ यहीँ ल्याउनु भयो कि।
अध्यक्ष एकछिन
अनि अध्यक्षजीले
हुन्छ, सबैसँग परिचय नै गरौँ।
मेरो नाम देवबहादुर विसी, दाङ भए
हजुर, सुमन सचिव।
बसेरै गर्नु।
नमस्कार, म सबिन प्रियासन, पत्रकार महासङ्घ दाङको अध्यक्ष।
नमस्कार, म यादव सैगाली, सैगाली खबरको सञ्चालक।
नमस्ते, म ध्रुव केसी, घोराखानी नदी कोषाध्यक्ष।
नमस्ते, विवेक श्रेष्ठ, घोराही नेवाः मन्चको इन्चार्ज।
जय नेपाल, म बमबहादुर विसी, खानेपानीको सल्लाहकार छु, म नेपाली काङ्ग्रेसमा।
जय नेपाल, म भूपबहादुर दाङी, नेपाली काङ्ग्रेस दाङ क्षेत्र सभापति।
उहाँको चाहिँ अब जाऊँ न त विषयमै भन्नुहोस्।
अब खासमा दाङ खानेपानी घोराइको खानेपानी संस्था चलेको 2054 सालदेखि आयो। पछि गएर 2060 सालमा स्मार्ट टाउन प्रोजेक्ट लागू भयो। साइकल लागू भएपछि 64 पैसा सम्पन्न भयो, 13 करोडको सम्पन्न भयो। त्यसले पानी त्यत्तिकै थियो, त्यहाँ नपुगेर फेरि पछि फेरि अर्को आयोजना थप भयो। रिहा बन्दको पुनर्निर्माण व्यवस्थापन सञ्चालन भएर रिहा बन्दको 7 करोडको भयो। त्यो 30% सरकारले बिहोने, 70% गभर्मेन्टले बिहोने गरी संस्था सम्पन्न भयो। तर त्यो पानीले पनि अरू जनघनत्व कति भयो त करिब 70,000को हाराहारीमा पिउने पानीको सङ्ख्या हुनुभयो। धारा निजी धारा त्यहाँ 6,000 भए 270 भएको छ निजी धारा। र यो कमी वृद्धि गर्ने क्रम जारी नै छ र भवन निर्माण हुने क्रम जारी छ, तला थपिने क्रम जारी छ, खाने मुख बन्ने काम जारी छ। र अब यस्तो किसिमको विकल्प सोध्नु पऱ्यो, त्यो गाई 50 वर्षसम्म पनि त्यो जति भरे पनि ठेक्न सकोस् भन्ने सोचाइ संस्थालाई राखेर एउटा हाम्रो सहलगानी अन्तर्गत 70% सरकारको 30% संस्थाले बिहोने गरेर हामीले दाङ खानेपानी डिभिजन कार्यालय मार्फत फारम भरेर खानेपानी विभागमा पठाइसक्यौँ। तर त्यो स्वीकृति हुनलाई अब यहाँहरू सहयोग भए स्वीकृति हुने हो। र अर्को हाम्रो लक्ष्य के ल्याएको छ भने चाहिँ त्यो दाङ जिल्लाको दक्षिण घारी एउटा बबई छ 8-10 किलोमिटर, त्यहाँ पानीको स्रोत राम्रो छ तल डिपुरमा। नत्र जस्तै साँच्चै पनि उहाँले संसदले भन्नुभयो कि हाम्रो घोराही बजारतिर एक सेकेन्डमा 5 लिटर पनि पानी आउँदैन भूमिगत पनि, र खोलाको सरो खरे खोला मात्रै छन्, तर थाहै खोला छैन। तर हाम्रो त बबीको त्यहाँबाट पानी एक सेकेन्डमा 30 लिटर 35 लिटर आउने पानी त्यहाँ पानी छ। र 10 किलोमिटर टाढाबाट पम्पी गरेर पानी ल्याउनलाई त्यो सहलगानी आयोजना हामी भरेको हुनाले त्यो लगानी स्वीकृति भयो भने इस्टिमेट लागत डिजाइन गर्दा कति पर्छ त्यो त पछिदेखि नपुग्ने हो। अहिले सिर्फ स्वीकृति गरेर फर्स्ट टाइम इस्टिमेट डिजाइन गरिदियो भने त्यो 10 करोड होला, 20 करोड होला, 30 करोड होला, 30% सरकारी बिहोने संस्थामा हामी मन्जुर भएको हुनाले खानेपानी ढल्नेको विभाग फाइल छ, त्यो फाइल मान्य मन्त्रीज्यूले त्यो स्वीकृति गरिदिने भनेर निर्देशन गरिदिने। एउटा कुरा अर्को हाम्रो कटो खोला भनेर चाहिँ हजुरलाई थाहा छैन, उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। कटो खोलामा हाम्रो त पानी दुई किसिमको छ कि, एउटा वाटर सप्लाई भनेको मतलब ग्रामीण वाटर छ, खोलाको पानी खान्छौँ, अर्को हामीले डिप बोरिङको पानी खान्छौँ। त्यहाँ 6वटा संरचना छ, 6वटा संरचना, 3वटा संरचनाले खोलाको पानी, 3वटा संरचनाले डिप बोरिङको पानी खाइन्छ। त्यो भएको हुनाले खोलाको पानीको लागि पनि गत साल हाम्रो फिजिबिलिटी अध्ययन, सम्भाव्य अध्ययन।